मान्दै ल्याएको मूल्य मान्यता, देवी देवता पुँजी मानि ल्याएको ठाउँहरूलाई सबैले ध्वस्त पारेर पनि आफूले चाहे जस्तो यो एकजना पुँजीपतिलाई पोस्टे अगाडि ल्याउने सवालमा राज्य चाहिँ निर्मम हिसाबले उत्रिराखेको तपाईँ हामीले सबैलाई थाहा छ। भर्खरै गएको 12 गते गोली हान्यो, त्यसपछि पनि धेरै कार्यक्रमहरू बन्यो। अघि रातिको मात्रै कुरा गर्ने हो भने हाम्रा मान्छेहरूले आन्दोलन गरिसकेर खाना खाएर बस्ने आराम गर्नु गएको बेलामा चारपट्टिबाट घेरेर निर्मम हिसाबले कुटपिट गर्यो। मलाई आएको सूचना अनुसार 15 जनाका पक्राउ परेका छन् भने 24औं जना चाहिँ घाइते भएका छन्। 2 जना हाम्रा बिमारीहरू घाइतेहरू गोपा हस्पिटलमा छन्। एकजना खुट्टा भाँचेको राम राईजी हाम्रो पाँचथरको हस्पिटलमा हुनुहुन्छ भने अरू अरू चाहिँ भर्खर मात्रै खबरहरू आउँदै गरेको कुरा यहाँ मैले हजुरहरूलाई सेयरिङ गरेँ। आज राज्यले त्यहाँका मूल्य मान्यता, सांस्कृतिक धरोहरहरू आदि क्षेत्रलाई तपाईँ हामीले न्याय र सत्यको पक्षमा मानी पुजे ल्याएको देवी देवताहरू आफ्नो परम्परा हुनुपर्छ भनेर हामीले कुरा राखिराख्दा राज्यले गोली हान्यो, कुट्यो पिट्यो, मुद्दा लगायो, अहिले पनि धेरै धरपकड गरेको छ, अन्तिममा कर्फ्यू लगायो। यति बेला हाम्रा त्यहाँ शीर्षस्थ नेताहरूलाई पक्रिने भनेर आतङ्कित बनाएका छन्। उहाँहरू अर्धभूमिगत अवस्थामा हुनुहुन्छ। तसर्थ हामीले आज अहिलेको अहिले अघि रातिको कुरा बिहान 9 बजीतिर मात्रै हामीले केही गरौँ। उपत्यका त्यो ठाउँमा हाम्रो सहयोद्धाहरू त्यहाँ पुगेका छन्, उहाँहरूले त्यसरी गर्दै होला, हामीले चुपचाप बस्नु हुँदैन भन्ने अर्थमा अहिले हाम्रो 14 जिल्लामा 14 ठाउँ 15 ठाउँमा यसरी कोण सभाहरू विरोध सभाहरू भएका छन् भने हामी उपत्यकामा रहेकोले पनि हामीले चाहिँ यस्तो विरोध सभा साथै पत्रकार सम्मेलन गरौँ भनेर अत्यन्तै छोटो समयमा हामीले कार्यक्रम तय गरेका छौँ। यसरी छोटो कार्यक्रम तय गर्दाखेरि विभिन्न तह तब्काबाट तपाईँ हामी न्यायको पक्षमा साझा उद्देश्य प्राप्तिको लागि अगाडि बढिरहँदाखेरि कमी कमजोरीहरूको भोका हुन्छन्, कमी कमजोरी अवश्य भयो होलान्। त्यसमा चाहिँ तपाईँ हामीले आफ्नै घरमा घर बनाउँदाखेरि ठेस लागे जस्तो मानिदिनु हुन म अनुरोध गर्छु। र हाम्रो पत्रकार मित्रहरूलाई पनि 3 बजेको खबर थियो भन्ने मैले थाहा पाएको हो। तपाईँ पत्रकारज्यूहरूलाई पनि यति बेला हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो जुन हाम्रो घोषणा गर्ने कुराहरू हामीले यति बेला बाँडिसक्नुपर्ने थियो, त्यो विविध कारणले हामी आन्दोलनकारीको पक्षबाट कोही नेताहरूलाई भेट्ने आफ्नो ठाउँमा हुँदाखेरि यतापट्टि हेर्ने मित्र चाहिँ अहिले सिंहदरभित्र भएको हुनाले त्यो ढिलो भएको कुरा तपाईँहरूले जानकारी गराउँदै त्यसमा चाहिँ म हाम्रो कमजोरीलाई स्वीकारेको अनुरोध गर्छु। अब यसरी भनेर हामी आज यो विरोध सभामा पत्रकार सम्मेलनमा हामीले त्यसको विरुद्ध जुन राज्य पक्षले लाई हामीले अनुरोध गर्ने, अनुनय गर्ने र अझ भएन भने हामीलाई राज्य पक्षलाई हामी के भन्नु अनुरोध गर्न चाहन्छौँ भने, हेर राज्य पक्षहरू तपाईँहरूको हातमा गोली छ, हामी निहत्था छौँ, तर पनि हामीहरूले राम्रोसँग कुरा उठाउँदा तपाईँहरू मान्नुहुन्न र यसरी निर्मम हिसाबले अगाडि बढ्नुहुन्छ भने इतिहास साक्षी छ। जब जब राज्य पक्षले दमन गर्छ तब तब त्यो देशको जनताले विद्रोह गर्छ। हामी चाहन्छौँ यो देशमा जनधनको नोक्सान नहोस् भनेर चाहन्छौँ। तसर्थ हामी तेमु कुङलुङमा स्यामुक्ति मुक्ति पाथिभरा देवीसँग अनुरोध गर्छौँ, राज्यले यो हाम्रो नेपाल देशमा सुख शान्ति र समृद्धिको दिशा उन्मुख हुँदै मानी पुजिरहेको धरोहरलाई जस्ता कुस्ता राख्दै हामी अगाडि बढ्नुपर्छ भनेर त्यो क्षेत्र त्यो कार्यमा चाहिँ त्यो देवीले हामीलाई शक्ति प्रदान गरून्, जनधनको नोक्सानबाट चाहिँ हामीलाई बचाऊ भनेर हामी अनुरोध गरिरहेका छौँ। तर राज्य पक्षले यसरी सुतेर आराम गर्ने ठाउँमा गएर ठाउँ ठाउँमा कुट्दै।
पिट्दै पक्रिँदै लान्छ भने हामी नेपाली जनता न्यायप्रेमीहरू सोच्नु बाध्य भएको कुरा यहाँ राख्छु र अरू कुराहरू बिचमा राख्दै जाउँला। यति बेला म हाम्रा बहिनी मुन्धुम मेभकज्यूलाई यहाँ म अनुरोध गर्छु, तपाईँ यहाँ आएर अलिकति सहयोग गरिदिनु होला।
विशेष प्रकृतिको निजी गुठी सम्बन्धी कानुनी व्यवस्था गर। विशेष प्रकृतिको निजी गुठी सम्बन्धी कानुनी व्यवस्था गर। गुठी ऐन जारी गर। गुठी ऐन जारी गर। जमिन माटीको दोहोरो समिटो अन्त्य गर। जमिन माटीको दोहोरो समिटो अन्त्य गर। मोही पूर्जाको हक सुनिश्चित गर। गुठी ऐन जारी गर।
मध्यरातमा बर्बर दमन गर्दै राज्य आतंकका विरुद्ध एउटा नागरिकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा नागरिकहरू आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्दै गर्दाखेरि घर घरमा पुगेर, बासस्थानमा पुगेर, बसेका होटलहरूमा छापा मारेर, भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर, चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महाजन स्थानीय मेयरले जुन काम गर्नुभएको छ, बदनियतपूर्ण जुन षड्यन्त्रपूर्ण र बर्बर दमन गर्नुभएको छ, त्यसको विरुद्धमा कपान बाँधेर काठमाडौँ उपत्यका नेवालानको यो काठमाडौँ एमा उपस्थित भयो माइतीघर फिबखेमा उपस्थित हुनुभएका सम्पूर्ण पहिचान र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म एउटा सडकबाट सधैँ सधैँ जनताको आवाज, आदिवासीको मुद्दा, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै खालका उत्पीडित जाति वर्ग क्षेत्रको आन्दोलनमा जोडिएका अभियन्ताको तर्फबाट म तपाईँहरूलाई यहाँबाट सेवारोको सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। सबभन्दा पहिला म यो माइतीघरमा हामीले आएर किन बोल्नु पर्यो, किन यो आयोजना गर्नु पर्यो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा अहम कुरा हो। त्यो के हो भने म सुनिरहेको छु समाचारहरू, तपाईँ हामी हेरिरहेका छौँ। म सुरु गर्न चाहन्छु सबभन्दा पहिला केबल कारले फाइदा हुने केवल चन्द्र ढकाल एन्ड कम्पनीलाई फाइदा पुर्याउनको निमित्त राज्य सरकारले सबै संयन्त्रहरू प्रयोग होइन, दुरुपयोग गरेर याक्थुङ लिम्बूहरूको घर घरमा छिरेर जसरी रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात मचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका छौँ र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही ताप्लेजुङबाट जनप्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए केबल कारमा नियम पुर्याएर, कानुन पुर्याएर हामीले केबल कार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सन हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथ एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो, जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन, जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर केबल कार कम्पनीबाट तपाईँ पैसा लिएर जसरी भिजिलान्तेहरू प्रयोग गरेर हाम्रा साथीमाथि निर्मम कुटपिट गर्नुभयो, त्यो सबैभन्दा आपत्तिजनक कुरा हो र तपाईँ त्यसमा सेटिङ गर्ने एकजना सेटिङ हो। तपाईँ हाम्रो आन्दोलनको नजरमा यो याक्थुङ लिम्बू लगायत सबै किराँती आदिवासी लगायत प्रकृति र संस्कृति प्रेमीहरू जसरी ले आवाज उठाइरहेका छन्, यो सबैभन्दा घोर आपत्तिजनक कुरा हो र तिमीलाई हामीले भनिरहेका छौँ। र म फेरि पनि भन्न चाहन्छु कि त्यो संविधानको धारा र दफामा कैद भएको कुरा होइन। सबैभन्दा ठुलो कुरा केवल ताप्लेजुङका त्यहाँ वरपरका जनताले भनेको कुरा केवल के हो भन्दा विकास गर्दा केबल कार बनाउने हो भने हामीलाई सोध।
जमिन माथिको दोहोरो स्वामित्व अन्त्य गर। मोही पूर्जाको हक सुनिश्चित गर। मोही पूर्जाको हक सुनिश्चित गर। गुठी ऐन जारी गर। गुठी ऐन जारी गर। जमिन माथिको दोहोरो स्वामित्व अन्त्य गर। स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। गुठी ऐन जारी गर। गुठी ऐन जारी गर।
हिजो बेलुका जुन घरमा गएर हाम्रा मुकुलुङ संरक्षणकारी साथीहरूलाई लखट्नु भयो नि, त्यो घर तपाईँको बाउ हुर्केको घर थियो। यो हेक्टा बिर्सिनु भयो तपाईँले। जुन घरमा जानुभयो हिजो प्रदीप महाजनजीको घरमा, चन्द्र महाजनजीहरूको घरमा, तपाईँको बाउ त्यही घरमा लालन पालन गरेर त्यो घरबाट बिदा भएर छुट्टेर अर्को घरमा जानुभएको थियो। तर आज वंश गद्दार गर्ने, आफ्नो रगत माटो बिर्सेर, भूमि बिर्सेर जसरी तपाईँले सेक्युरिटीलाई दुरुपयोग गर्नुभयो र तपाईँ कमान गर्दै अझ छापा मार्ने, खानतलासी गर्ने, मुकुमलुङ संरक्षणकारीहरूकोलाई एक्लो बनाउने र कुटपिट गर्ने काम गर्नुभयो। यो इतिहासमा सबैभन्दा भुल गर्नुभयो। यो कुरासँगै म फेरि पनि यो दलाल सरकार, भ्रष्ट सरकार, कमिसनखोरको सरकार, अब केपी शर्मा ओली होइन, केपी ढकाल भयौ तिमी, अब अमिर महाजन ढकाल भयौ, योगेश भट्टराई ढकाल भयौ, सबै ढकालका तपाईँको पैसा र स्रोत साधनमा यो सरकार, चाहे यो अहिलेको दुई तिहाईको घमण्ड गरिरहेको सरकार अहिले चन्द्र ढकालको पुँजीपतिको एउटा दलालको पक्ष पोषण गरेर त्यसका पैसाहरू लिएर त्यसका धनहरू स्रोत साधनहरू पहिचान गरेर जसरी जनतामाथि दमन गर्यो, यसको घोर निन्दा व्यक्त गर्दै फेरि पनि यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। हामी एक इन्च दब्नेवाला छैनौँ र हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। यही कुराहरू भन्दै म फेरि पनि जय मुकुमलुङ।